19 वर्षका प्रेमी जोडी जो 4 दिन अघि मात्रै घरबाट विवाह गर्नका लागि भागेका थिए, आज मात्रै दुवैजनाको लास भेटिएको छ। उनीहरू आफै आत्महत्या गरेर मरे या अरू कसैले मारेको हो भन्ने कुरा अहिलेसम्म पत्ता लागेको छैन। बाँकी कुरा चाहिँ डिटेल्समा उहाँ सिस्टरको मुखबाट सुनौ।
19 वर्षका दुईजना केटाकेटी मायामा पागल भएर भागेछन् रुकुममा। अब 4 दिन अगाडि भागेको, अहिले त दुईजनाको लास भेटेछ के। अब कसैले मार्या हो कि आफै मर्या हुन्? अब मर्न त किन मर्थ्यो होला है? दुईजनाले एकअर्कालाई माया गर्थे, एकअर्कालाई पाइहाले होइन, किन मर्थ्यो होला र? केटाको आमा चाहिँ बिरामी भएर बाउ चाहिँले आमालाई हस्पिटल लिएर गएछन् उपचार गर्ने भनेर नेपालगञ्ज। सो घरमा केटा र एउटै छोरा रहेछ होइन, घरमा चाहिँ केटा र केटी मात्रै रहेछन्, दुईजना 19-19 वर्षका। गएर हेर्दाखेरि त शनिबार आज बिहान लास भेटिरहेको के दुईजनाको घरमै। अब इन्भेस्टिगेसन भइरहेको छ होइन। यो घटना चाहिँ रुकुममा घट्या रहेछ। माया गरेर भागिसकेपछि त बाँच्न द्याऊ न हो, बाँच्न द्याऊ। कस्ता है, कसले मार्यो होला? बाहिरको मान्छेले आएर त मारेका होइनन् होला हो। मेरो त दिमागमा फ्याट्ट एउटा मात्रै कुरा आएको छ नि, अब के गर्नु, इन्भेस्टिगेसन नभइकन, अब सही उताबाट नआइकन भन्न मिल्दैन। केटा चाहिँ खड्का रहेछ, केटी चाहिँ पुन रहेछ। तपाईँहरूलाई के लाग्छ? म चाहिँ सबै आमा बाउहरूलाई रिक्वेस्ट गर्छु कि माया गरेर 19-20 वर्ष पुगेका छन् र भाग्छन् भने चाहिँ बाँच्न दियो के, मार्नु पर्दैन। रेस्ट इन पिस त्यो दुईटा आत्माहरू बिचरा माया गरेर एकअर्कालाई पाए भनेर गएको थियो होला, कति खुसी थियो होला, आफै त मरेनन् होला हौ छ्या।
सो फेरि पनि एकपटक प्यारो जोडीलाई रेस्ट इन पिस।